कहिलेकाहीँ हाम्रो सानो गल्तीको कारणले गर्दाखेरि हाम्रो डेटा, फाइल्स र फोल्डर हाम्रो पेन ड्राइभ, मेमोरी कार्ड तथा कम्प्युटरबाट डिलिट हुन जान्छ अथवा फाइल्स र फोल्डरहरू रहेका पेन ड्राइभलाई अथवा मेमोरी कार्डलाई हामीले फर्मेट गरिदिन्छौँ। अब आफ्ना डिलिटेड फाइल्स, फोटोज, भिडियोजहरूलाई कसरी रिकभर गर्ने भन्ने बारेमा आज म यो भिडियोमा बताउन गइरहेको छु। कम्प्लिट प्रोसेस जान्नको लागि यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला। अहिले तपाईहरूले अनिक कम्प्युटर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। नमस्ते, म अनिक यहाँहरूलाई यो च्यानलमा हार्दिक स्वागत गर्दछु। यदि तपाईहरूले टेक्नोलोजीमा इन्ट्रेस्ट राख्नुहुन्छ भने यो च्यानललाई अवश्य नै भिजिट गर्नुहोला, किन भन्दा यो च्यानलमा इन्टरनेट, मोबाइल र कम्प्युटर सम्बन्धी विभिन्न प्रकारका ट्युटोरियल भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। नौलो तथा ताजा भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। बेस्ट अफ लक, जय नेपाल। अब आजको विषयवस्तुतिर लागौं। कहिलेकाहीँ हामीले आफ्ना फाइलहरू कम्प्युटरबाट डिलिट गर्छौं र डिलिट गरिसकेपछि ती फाइलहरू रिसाइकल बिनमा थुप्रिन्छ। अब चाहिँ रिसाइकल बिनबाट पनि ती फाइलहरूलाई डिलिट गर्दाखेरि हाम्रो फाइलहरू कम्प्युटरबाट पर्मानेन्टली डिलिट भइसकेको भनी हामीले बुझ्दछौँ। तर मित्रहरू, ती फाइलहरू डिलिट हुँदैन, ती फाइलहरू हाम्रो कम्प्युटरको लोकेसनमा बसिरहन्छ। डिलिट हुन्छ त केवल त्यो फाइलका पाथ र एड्रेसहरू। यदि डिलिट गरेका फाइलहरू रिराइट भएको छैन भने ती फाइलहरूलाई तपाईले सजिलै रिकभर गर्न सक्नुहुन्छ। यदि ती फाइलहरू रिराइट भइसकेका छन् भने तपाईले ती फाइलहरूलाई सजिलैपूर्वक रिकभर गर्न सक्नुहुन्छ, चान्स धेरै कम हुन्छ। रिकभर भए पनि ती फाइलहरू राम्ररी काम गर्दैन, करप्ट भइसकेको हुन्छ। यदि हामीले आफ्ना फाइल्सहरूलाई धेरै पहिले डिलिट गरेका छौँ र आजको दिनमा चाहिँ डेटा रिकभरिङ सफ्टवेयर प्रयोग गरेर ती फाइलहरूलाई रिकभर गर्न चाहनुहुन्छ भने चान्स धेरै कम हुन्छ, किनभने ती डिलिटेड फाइलहरू रिराइट भइसकेका हुन्छन्। त्यसकारणले मित्रहरू, अब हामीले आफ्नो सिस्टममा डेटा रिकभरी सफ्टवेयर चाहिँ इन्स्टल गरेर राखी छोड्नुपर्छ र त्यसपछि भुलचुकले यदि तपाईले आफ्नो कम्प्युटरबाट, मेमोरी कार्ड, त्यस्तै गरिकन पेन ड्राइभबाट, त्यस्तै गरिकन डिजिटल क्यामेराबाट यदि कुनै फाइल डिलिट गर्नुभएको छ भने ती फाइललाई सजिलैसँग तपाईले रिकभर गर्न सक्नुहुन्छ, ब्याक पाउन सक्नुहुन्छ। अब ती डेटा रिकभरिङ सफ्टवेयरलाई कसरी इन्टरनेटबाट डाउनलोड गर्ने र आफ्नो कम्प्युटरमा इन्स्टल गर्ने, अब हामी यो कुरा हेर्नेछौँ। अहिले तपाईहरू फाइल हिप्पोको पेजमा हुनुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गरेर तपाई चाहिँ फाइल हिप्पोको यस्तो पेजमा आउन सक्नुहुन्छ। अब यो पेजमा आइसकेपछि अब तपाईले यहाँ रिकोभा सफ्टवेयर हेर्न सक्नुहुन्छ। फ्रीवेयर रहेको छ, फ्री भर्सन रहेको छ। अब यो फ्री भर्सन सफ्टवेयरलाई हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्नको लागि यहाँ तपाईले डाउनलोड बटन हेर्न सक्नुहुन्छ, डाउनलोड लेटेस्ट भर्सन। फाइल चाहिँ 5.31 MB रहेको छ। यो लिङ्कमा चाहिँ, यो बटनमा चाहिँ क्लिक गर्नुहोला। त्यस्तै गरेर यहाँ चाहिँ your program is now downloading यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ फाइल डाउनलोड भइसकेको छ। अब यो फाइललाई डबल क्लिक गर्नुहोला, त्यसपछि यस गर्नुहोला, त्यसपछि फेरि यस गर्नुहोला। त्यस्तै गरिकन यहाँ चाहिँ इन्स्टल बटन हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले अर्को सफ्टवेयर पनि हेर्न सक्नुहुन्छ रिकोभा सँगसँगै speed up and optimize your PC। यो तलको सफ्टवेयर हामीलाई चाहिएको छैन, त्यसकारणले तपाईले यहाँ चाहिँ नो thanks choose गर्न सक्नुहुन्छ र त्यसपछि यहाँ इन्स्टल बटनमा क्लिक गर्नुहोला। अब रिकोभा सफ्टवेयर हाम्रो कम्प्युटरमा इन्स्टल भइसकेको छ। यहाँ चाहिँ तपाईले रिकोभा सफ्टवेयरको सर्टकट डेस्कटपमा हेर्न सक्नुहुन्छ। अब चाहिँ म आफ्नो पेन ड्राइभमा जान्छु। यो पेन ड्राइभमा दुईटा भिडियोहरू रहेको छ। यो दुईटा भिडियो मेरो च्यानलको इन्ट्रोहरू हुन्। मेरो पेन ड्राइभमा दुईटा MP4 फाइलहरू रहेका छन्। अब यो पेन ड्राइभलाई म चाहिँ फर्मेट गर्छु। Start, okay.
पेन ड्राइभ फर्मेट भइसकेको छ। ओके गरौँ, त्यस्तै गरिकन क्लोज गरौँ। अब पेन ड्राइभ खोलेर हेरौँ, पेन ड्राइभमा कुनै प्रकारका फाइलहरू रहेको छैन। अब त्यसपछि अहिले भर्खरै र रिसाइकल बिन पनि खाली रहेको छ। भर्खरै मैले आफ्नो पेन ड्राइभलाई फर्मेट गरेको छु र पेन ड्राइभभित्र कुनै पनि प्रकारको फाइल रहेको छैन। अब त्यसपछि अब चाहिँ रिकोभा सफ्टवेयर, अब चाहिँ पेन ड्राइभभित्र रहेका भिडियोहरूलाई म चाहिँ रिकभर गर्न गइरहेको छु। त्यसको लागि रिकोभा सफ्टवेयर ओपन गर्नुहोला। अब चाहिँ नेक्स्ट बटनमा क्लिक गर्नुहोला। त्यस्तै गरिकन यहाँ चाहिँ अब तपाईले रिकोभा विजार्डमा हेर्न सक्नुहुन्छ फाइल टाइप। अब यहाँ तपाईले फाइल टाइप छान्नुहोला। यदि तपाईलाई फाइल टाइपको बारेमा थाहा छैन भने तपाईले अल फाइल छान्न सक्नुहुन्छ, तर यसले धेरै समय लिनेछ। र मलाई थाहा छ मेरो पेन ड्राइभमा मैले भर्खरै भिडियो र मलाई थाहा छ मेरो पेन ड्राइभमा भिडियो फाइलहरू थियो, त्यसकारणले म यहाँ भिडियो सेलेक्ट गर्छु। यदि तपाईको पेन ड्राइभमा पिक्चरहरू थियो भने यहाँबाट पिक्चर सेलेक्ट गर्नुहोला। त्यस्तै गरिकन म्युजिक फाइलहरू थियो भने यहाँबाट म्युजिक सेलेक्ट गर्नुहोला। डकुमेन्ट्स फाइलहरू थियो भने यहाँबाट डकुमेन्ट सेलेक्ट गर्नुहोला। त्यस्तै गरिकन यहाँ मैले भिडियो सेलेक्ट गरेको छु किनभने मलाई थाहा छ मेरो पेन ड्राइभमा दुईटा भिडियोहरू थिए। अब त्यसपछि फाइल टाइप सेलेक्ट गरिसकेपछि अब यहाँ नेक्स्ट बटनमा क्लिक गर्नुहोला। त्यस्तै गरिकन यहाँ चाहिँ अब फाइल लोकेसन, कुन ठाउँबाट तपाईको फाइल लोस भएको छ, कुन ठाउँबाट तपाईको फाइल डिलिटेड भएको छ भन्ने लोकेसन तपाईले छान्नुहोला। अब यहाँ चाहिँ यदि तपाईलाई थाहा छैन भने I am not a sure छान्नुहोला। यसमा धेरै समय लाग्नेछ स्क्यान गर्नलाई। त्यस्तै गरिकन यहाँ चाहिँ तपाईले अर्को अप्सन पनि छान्न सक्नुहुन्छ, इन my documents. त्यस्तै गरिकन तपाईले अर्को अप्सन पनि छान्न सक्नुहुन्छ, अन my media card. त्यस्तै गरिकन इन my documents, त्यस्तै गरिकन इन the recycle bin, त्यस्तै गरिकन इन अ स्पेसिफिक लोकेसन। अब मलाई थाहा छ मेरो फाइल चाहिँ पेन ड्राइभबाट डिलिट भएको छ, फर्मेट भएको छ, त्यसकारणले म यो अप्सनलाई छान्छु र त्यसपछि ब्राउज बटनमा क्लिक गरेर अब चाहिँ लोकेसनमा कहाँबाट डिलिट भएको छ भन्दाखेरि मेरो पेन ड्राइभबाट डिलिट भएको छ। पेन ड्राइभबाट डिलिट भएको छ। यो जी ड्राइभ चाहिँ मेरो पेन ड्राइभ हो। यो ड्राइभमाथि मैले माउस ओभर गर्दाखेरि यहाँ पेन ड्राइभको टोटल स्पेस देखाइरहेको छ। त्यसकारणले मेरो पेन ड्राइभ 8 जीबीको हो। अब यो पेन ड्राइभलाई म छान्छु किनभने यो पेन ड्राइभबाट मेरो फाइलहरू डिलिट भएको छ। यो पेन ड्राइभलाई मैले फर्मेट गरेको थिएँ। अब ओके गर्छु। ओके गरिसकेपछि अब चाहिँ नेक्स्ट बटनमा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ तपाईले इनेबल डिप स्क्यान हेर्न सक्नुहुन्छ। सायद यो दुईटा भिडियो रिकभर गर्नको लागि डिप स्क्यानको आवश्यकता पर्दैन। यदि तपाईले इनेबल डिप स्क्यान छान्नुभयो भने धेरै समय लाग्न सक्छ, तर डिप स्क्यान नगरिकनै दुईटा भिडियोहरूलाई म सायद स्क्यान गर्न सक्छु। स्टार्ट बटनमा क्लिक गरौँ। डिप स्क्यान गर्ने पर्ने यहाँ चाहिँ भनिएको छ no files were found, would you like to scan again with deep scan enabled. अब डिप स्क्यान गरौँ, त्यसको लागि यस गरौँ। अब चाहिँ फाइल स्क्यान हुँदैछ। यसमा चाहिँ समय लाग्न सक्छ। यसमा कति समय लाग्छ भन्दाखेरि यो कुरा तपाईको डिभाइसको क्यापेसिटीमा भर पर्छ। स्क्यानमा कति समय लाग्छ यो कुरा तपाईको डिभाइसको क्यापेसिटीमा भर पर्छ। यदि तपाई चाहिँ हार्ड डिस्कलाई स्क्यान गर्दै हुनुहुन्छ भने लामो समय लाग्न सक्छ। यदि तपाईले हार्ड डिस्कलाई स्क्यान गर्दै हुनुहुन्छ भने अलि बढी समय लाग्न सक्छ। अब तपाईको पेन ड्राइभको क्यापेसिटी कति छ त्यो अनुसारले यहाँ चाहिँ समय लाग्नेछ। त्यस्तै गरिकन तपाईको पेन ड्राइभमा कति क्यापेसिटीको डाटाहरू थिए त्यो अनुसारले पनि यहाँ समय लाग्नेछ। अब तपाईले आफ्नो कम्प्युटरमा यो सफ्टवेयर इन्स्टल गरेर राख्नुहोला र त्यसपछि तपाईले मिस्टेकले कुनै पनि फाइलहरू, फोल्डरहरू, इमेजहरू, त्यस्तै गरिकन भिडियो र डकुमेन्ट फाइलहरू डिलिट भयो भने तपाईले ती फाइलहरूलाई ब्याक पाउन सक्नुहुन्छ, रिकभर गर्न सक्नुहुन्छ। तसर्थ मित्रहरू, यो रिकोभा सफ्टवेयरलाई तपाईले आफ्नो कम्प्युटरमा इन्स्टल गरेर राख्नुहोला। यदि डेटा लस भइसकेपछि तपाईले यो सफ्टवेयरलाई कम्प्युटरमा इन्स्टल गर्नुहुन्छ भने हुनसक्छ तपाईले आफ्नो डकुमेन्टलाई सही सलामत चाहिँ तपाईले रिकभर गर्न सक्नुहुन्न र भिडियो फाइल भएकोले पनि यो समय लागेको हुन सक्छ। तैपनि यहाँ तपाईले हेर्न सक्नुहुन्छ एस्टिमेटेड टाइम लेफ्ट 10 मिनट्स, अझ पनि 10 मिनट्स बाँकी छ। 17% कम्प्लिट भइसकेको छ। अब डेटा रिकभरी प्रोसेस सकिन लागेको छ। 2 सेकेन्ड्स बाँकी रहेको छ। अब डेटा रिकभरी प्रोसेस कम्प्लिट भइसकेको छ।
अब चाहिँ यहाँ तपाईले धेरै प्रकारका फाइलहरू रिकभर भएको हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन मेरो यहाँ दुईटा भिडियो यहाँ रहेको छ, जस्तै अनिक इन्ट्रो र त्यस्तै गरिकन इन्ट्रो। यो दुईटा भिडियो मैले आफ्नो पेन ड्राइभमा राखेको थिएँ, जुन पेन ड्राइभलाई मैले फर्मेट गरेको थिएँ। अब यो दुईटा फाइललाई म यहाँबाट सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि अब म चाहिँ यहाँ रिकभर बटनमा क्लिक गर्छु। अब त्यसपछि यो दुईटा फाइललाई कहाँ सेभ गर्ने त? मित्रहरू, तपाईले एउटा कुरा के बुझ्नुपर्छ भने जुन लोकेसनबाट तपाईले फाइललाई डिलिट गर्नुहुन्छ त्यही लोकेसनमा त्यो फाइललाई सेभ नगर्नुहोला। जस्तै यी दुईटा फाइलहरू मेरो पेन ड्राइभमा थियो, त्यस्तै गरिकन अब चाहिँ म डेस्कटपमा सेभ गर्न गइरहेको छु। त्यसकारणले डेस्कटप यहाँ सेलेक्ट गर्छु र ओके बटनमा क्लिक गर्छु। त्यस्तै गरिकन यहाँ चाहिँ अब ओके गर्नुहोस् र त्यसपछि यहाँ तपाईले दुईटा फाइलहरू हेर्न सक्नुहुन्छ। भर्खरै अहिले मैले रिकोभा सफ्टवेयरको प्रयोग गरेर यो दुईटा इन्ट्रो फाइलहरू, दुईटा इन्ट्रो MP4 भिडियोहरू मैले रिकभर गर्न सकेको छु। यसलाई प्ले गरेर हेरौँ। त्यस्तै गरिकन यो भिडियोलाई पनि म प्ले गरेर हेर्छु। यी दुईटै भिडियोहरू सही सलामत मैले रिकभर गर्न सकेको छु। यस्तै गरिकन मित्रहरू, तपाईले यो रिकोभा सफ्टवेयरको प्रयोग गरेर यदि तपाईले आफ्नो कम्प्युटरबाट कुनै पनि फाइल, मुभिज, त्यस्तै गरिकन भिडियो र त्यस्तै गरिकन डकुमेन्ट फाइलहरू डिलिट गर्नुभएको छ भने तपाईले सजिलैसँग यो रिकोभा सफ्टवेयरको मद्दतले तपाईले आफ्ना डिलिटेड फाइललाई रिकभर गर्न सक्नुहुन्छ। तपाईले formatted pen drive, memory card, त्यस्तै गरिकन डिजिटल क्यामबाट पनि आफ्ना फाइलहरू, आफ्ना डेटाहरू रिकभर गर्न सक्नुहुन्छ। यसरी मित्रहरू, तपाईले आफ्नो कम्प्युटरबाट डिलिट गरेका फाइलहरूलाई रिकभर गर्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो पेन ड्राइभलाई फर्मेट गर्नुभएको छ भने, मेमोरी कार्डलाई फर्मेट गर्नुभएको छ भने, त्यस्तै गरिकन डिजिटल क्यामलाई फर्मेट गर्नुभएको छ भने तपाईले ती डेटाहरूलाई ई रिकोभा सफ्टवेयरको मद्दतले सजिलैसँग रिकभर गर्न सक्नुहुन्छ। तपाईले ती डेटाहरूलाई ब्याक पाउन सक्नुहुन्छ। हस् मित्रहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईको लागि हेल्पफुल छ भने यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै गरिकन जाँदा जाँदै तपाईहरूलाई एउटा अनुरोध गर्दछु, यदि नेपाली टेक भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानलको लोगोमा क्लिक गरेर यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, बाई बाई, जय नेपाल।